एकातिर रोजगारको कमी भएको भन्दै आफ्नो गाउँठाउँ छोडेर देश विदेशमा कमाउन जानेहरूको होडबाजी चलेको बेला कोठेबारीबाटै मेहनत गर्न सक्नेलाई जीविका उपार्जन गर्न सकिन्छ भन्ने उदाहरण घुम जोरबुङ्लो समष्टि अधीनस्थ जंगल बस्ती निवासी छिरिङ्ग वाङ्दी डुक्पाले पशुपालन र बागवानीबाटै भएको आमदामीबाट सरल जीवन बिताउने उनी निकै लामो समयदेखि बेगुनिया फुलखेती तथा गाई पालनमा लागेको बताउँछन्। साथमा यसैको कारण आफू प्राय जसो व्यस्त रहेको उनको भनाइ छ। मुख्यतः गौपालक रहेको उनले गाईको चाकरबाट निस्केको समयमा फुलखेती गर्छन् भने बेगुनियाको विभिन्न प्रजाति हाल संग्रह गरेका छन्। यसका साथै युवाहरूलाई रोजगार खोजीमा बाहिर जान साटो आफ्नै क्षेत्रमा केही गर्न सक्ने सुझाव उनको छ। प्रस्तुत छ यिनै मेहनती किसानको घरैमा पुगी लिएको यो सानो अन्तर्वार्ता।
मेरो नाम छिरिङ्ग वाङ्दी डुक्पा हो। अनि म चाहिँ यहाँ जोरबङ्गलादेखि अलिक तलतिर 1 किलो 2 किलोमिटर तल जङ्गल बस्तीमा बस्छु। अनि मेरो नर्सरीको नाम चाहिँ वाङ्दी नर्सरी हो।
तपाईँको यहाँ बेगुनिया फुल हामीले धेरै देख्यौँ है, यहाँनिर धेरै तपाईँले कलेक्सन पनि गर्नुभएको छ। कति वर्षदेखि लागि पर्नु भएको तपाईँ?
यो त अब म सानो स्कुल पढ्दादेखि नै मलाई त अब साह्रै रहर लाग्थ्यो। मेरो बाबा आमाहरूले पनि रोप्नुहुन्थ्यो, त्यहाँदेखि नै मलाई त यसको सिक्नु नि मन लाग्यो। त्यहाँ बाबासँग कतिवटा सिक्नु मौका पनि पाएँ। अब बाबा पनि हुनुहुन्न, बित्नुभयो हो बिचमा। त्यहाँदेखि चाहिँ मैले बिस्तारै बिस्तारै यसलाई पुरै स्केलमै, ठुलो स्केलमै बनाइसकेको थिएँ। तर बिचमा कतिपय कारणले गर्दाखेरि चाहिँ मैले यसलाई छोडिसकेको थिएँ, पुरै छोडिदिएको थिएँ। फेरि अहिले चाहिँ भर्खर सुरुवात चाहिँ गर्दैछु।
यहाँनिर हामीले कतिवटा भेराइटिज चाहिँ पाउन सक्छौँ तपाईँको यहाँनिर वाङ्दी नर्सरीमा?
अब यसमा चाहिँ तपाईँले ह्याङ्गिङमा हो भने चाहिँ अब ह्याङ्गिङमा पनि पाउनु सक्नुहुन्छ। अब थुप्रै छ, अब कसरी बताउनु कलर होइन। अब बल्बमा हो भने बल्ब पनि पुरै छ, यो तपाईँले देख्नु सक्नुहुन्छ।
यो बेगुनिया छोडेर अरू के केमा चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ?
मैले बेगुनिया छोडेर गाई, मेरो त मेन पेसाको रूपमा त गाई नै छ। गाईलाई घाँस सास काट्छु। अनि उफ्रेको टाइममा चाहिँ अब घाँस पुगिसकेपछि चाहिँ म फुलमा यसो 1-2 घन्टा काममा लाग्छु, आफै पनि लाग्छु। बिहान बिहान भने चाहिँ नानी, स्टुडेन्ट नानीहरू छुट्टीको टाइममा उनीहरू सिक्नु पनि आउँछ, काम पनि गरिदिन्छ, उनीहरूलाई पनि 1-2 पैसा दिन्छु।
भनेपछि तपाईँको अहिले यहाँनिर कति पोली हाउस कतिवटा छ तपाईँको?
अहिले भर्खर मेरो 3-4वटा चाहिँ छ, अझै बनाउने इच्छा चाहिँ छ। यसलाई बढाउने उयस चाहिँ इच्छा त लागिरहेछ। अब हेरौँ पछि अब कस्तो हुन्छ।
हजुर। तपाईँसँग कोही अब यदि सिक्नु चाहने है इच्छुकहरू हुनुहुन्छ भने उहाँलाई टाइम दिनु सक्नुहुन्छ तपाईँ?
मैले अब नानी विशेष गरी स्टुडेन्टहरू चाहिँ आउनु, अब कति नानीहरू चाहिँ इन्ट्रेस्टले आउँछ, आफैहरू आएर यस्तो म काम सिक्छु नि भन्छ, उहाँहरूलाई त म सिकाइ दिन्छु। कतिवटा कामहरू पनि लगाउँछु, उनीहरूले गर्छ पनि, मिहिनेतले नै गर्छ।
हजुर। अनि यहाँ पोली हाउसको कुरा गर्नुहुन्छ दुई तिनवटा छ भनेर है, यो पोली हाउस बनाउनु पनि धेरै खर्च लाग्छ। अब तपाईँको आय स्रोत भनेको नै गाई छ है, कस्तो प्रकारले म्यानेज गरेर यो पोली हाउसहरू बनाउनुहुन्छ? कि सरकारकोबाट केही सहुलियतहरू पाउनुहुन्छ कि?
अब सरकारकोबाट सहुलियत भन्दा चाहिँ अब अस्तिको नेक्स्ट इयर चाहिँ मलाई यहाँ ब्रोन्ज सर सभासदले यो पोली हाउस चाहिँ बनाउनुको चाहिँ मेटेरियल्सहरू चाहिँ त्यो सिसाहरू च्यानलहरू दिनुभयो। त्यहाँ त बाँसहरू यताउति त आफ्नै खर्चले नै मैले किनेर यो हाउस चाहिँ मैले ब्रोन्ज सरले दिनुभएकोले बनाएको। उपरान्त त म आफ्नै प्राइभेट आफ्नै खर्चले नै गर्दैछु।
तपाईँलाई मनक नै पुग्छ यो फुल साथै गाईको जुन चाहिँ आय स्रोत छ दुधबाट है, तपाईँलाई यसले काफी हुन्छ कि?
अब यसमा त अब के भन्नु, अब हुन्छ भन्नु पनि सक्दिनँ, हुँदैन भन्नु सक्दिनँ। यसमा त मेरो मात्रै आउँदैन, यसमा त प्रायः दुई तिनजनाको त रेगुलरै काम भइरहेको नै हुन्छ, उनीहरूको पनि त अब पेट पाल्ने काम त भइरहेकै छ।
भनेपछि तपाईँले यो बल्ब साथै फुलहरू चाहिँ कस्तो प्रकारले बिक्री गर्नुहुन्छ?
अब यो बल्ब चाहिँ मेरो डिसेम्बरदेखि जान्छ है। अब त्यो जनवरी फेब्रुअरीमा चाहिँ मैले सिडहरू पोलिनेसन गरेर सिडबाट नै म त प्रायः फुलहरू निकाल्छु। अनि त्यो सिड चाहिँ मेरो जुन मे जुनतिर चाहिँ प्रायः सबै नै बिक्री हुन्छ। त्यो पनि प्रायः नानीहरू कति स्टुडेन्टहरूले बेचिदिन्छ, कति आफै उयसहरू इच्छुकहरू घरमै आएर लानुहुन्छ किनेर है।
भनेपछि तपाईँले अहिलेसम्म है अब सरकार समक्ष जानुभएको छ कि छैन? अब म यस्तो गर्छु या त मलाई यस्तो चाहिएको छ भनेर तपाईँले भनेको छ कि छैन?
अब मैले त अहिलेसम्म त म भ्याउँदिनँ पनि प्रायः प्रायः त गाईले गर्दा है। अब गाईलाई घाँस काट्नै पर्यो, त्यसले गर्दा म निक्लिनै पाउँदिनँ, अरू दिनमा नि निक्लिन पाउँदिनँ। अब के त भन्नु, टाइम निकाल्नु बहुत साह्रो पर्छ मलाई। अब टाइम निकाल्यो भने फुल एउटा ग्लास हाउसमा पसेपछि अब मेरो टाइमै गइहाल्यो त्यसमै। अहिले मेरो गाई हातमा चाहिँ 5वटा त्यो ठुल्ठुलै भनौँ छ, एउटा चाहिँ सानै बच्चा छ, जम्मा 6वटा छ।
दुधहरू चाहिँ कस्तो प्रकारले घरमै आउँछ कि या त लगेर जान्छ?
दुधहरू चाहिँ अब प्रायः त घर घरमै पुऱ्याउनु पर्छ अब है, बोकेर नै। कति चाहिँ अब यो त्यो वरिपरि चाहिँ गाउँमा नै बिक्री हुन्छ।
तपाईँको गाईको पनि त्यो गाई पनि छ, प्लस यो पनि गर्नुहुन्छ है, बेगुनिया पनि। यो बेगुनियालाई चाहिँ गाईकै मल चाहिन्छ या त कस्तो प्रकारले गर्नुहुन्छ?
यो बेगुनियालाई चाहिँ अब गाईको मल त एकदमै कम्ती नै लाग्छ, किनभने यो हौसेर अग्लो अग्लो भइहाल्छ। त्यसले गर्दा चाहिँ जङ्गली मल त चाहिन्छै चाहिन्छ बेगुनियालाई, जङ्गली मल, गाईको मल अनि माटो। यसमा चाहिँ मैले चाहिँ कस्तो टाइपले लगाउँछु भने जङ्गली मल चाहिँ 1 किलो जस्तो लगायो भने गाईको मल चाहिँ 1 पोवा लगाइदिन्छु, अनि माटो चाहिँ 1 पोवा जस्तो नै मिसाएर लगाइदिँदैछु। अहिलेसम्म त राम्रै भइरहेछ।
भनेपछि तपाईँले अब है राम्रो प्रकारले तपाईँको घरबार पनि यसबाटै चलिरहेको छ है। अन्त यदि अब तपाईँलाई है सिक्नु चाहने, यदि अब काहीँ बोलायोहरू भने त्यस्तो खालको अफरहरू पाउनु भने जानुहुन्छ?
म बेगुनियाको लागि हो भने चाहिँ जहाँ पनि गएर अब सिकाइ माग्यो भने म जानु टाइम निकालेर भए पनि सिकाइ चाहिँ दिन्छु है। यहीँ आएछ भने त झन् म यहाँ घर यहीँ सिकाइदिनु सक्छु। अब कस्तो टाइपले हुन्छ के हुन्छ, अब फ्लावरिङ टाइममा पोलिनेसनको टाइम हो यति बेला होइन, यति बेला आयो भने सिक्नु सक्नुहुन्छ। अब फेरि यो पोलिनेसन मात्रै गरेर भने यसलाई सिड कस्तो टाइपले राख्नुपर्छ त्यो पनि म सिकाइदिन्छु। अब फेरि भएन बल्ब यसको अब यो 1-2 महिना बादमा यो त्यो फुल झरिसकेपछि त सुक्छ, अब यसलाई बल्ब कसरी राख्नुपर्ने त्यो बल्ब राख्नु पनि म सिकाइदिन्छु है। अनि रोप्ने तरिका पनि सिकाइदिन्छु। बल्ब भन्दा चाहिँ सिडलिङमा चाहिँ एकदमै साह्रो छ। म्याक्सिमम् मान्छेहरूले चाहिँ अब बल्बबाट त अब उम्रिहाल्छ फुलिहाल्छ, सिड चाहिँ बचाउन साह्रो पर्छ। अब सिडबाट निक्लिएको फुल चाहिँ नयाँ भेराइटीमा निक्लिने चान्सेस हुन्छ।
भनेपछि कति टाइम दिनुहुन्छ फुललाई चाहिँ, कति टाइम दिनुहुन्छ?
म यसो अब 2 बजीसम्म चाहिँ मेरो घरको यहाँ गाईको यताउति काम सक्छु। त्यहाँदेखि 2 बजीदेखि चाहिँ अलिकति अब खाजासाजा खाएपछि हामी दुई तिनजना चाहिँ अब फुलमा नै लाग्छौँ। अब 4-5 कोही बेला त 6 पनि बजिहाल्छ।
वर्षभरिमा है तपाईँले कस्तो प्रकारले यसलाई बिक्री व्यवस्था बजार चाहिँ गर्नुहुन्छ तपाईँले?
मेरो विशेष गरी चाहिँ सिड जान्छ, सिडलिङ जान्छ। सिडलिङ चाहिँ मेरो इयरली 200, 300, 400 दर्जन त आरामले जान्छ, घरैबाट जान्छ है। अनि अब फ्लावरिङ टाइममा चाहिँ हाम्रो यहाँ बाटोको अलिकति असुविस्ताले गर्दाखेरि चाहिँ फुल चाहिँ लानु साह्रै नाजुक भएको कारणले गर्दा लाँदा लाँदै भाँचिहाल्छ, गाडीमा उयो हल्लिएर यताउति गर्दा भाँचिहाल्छ। त्यसले गर्दा चाहिँ फुल चाहिँ कम्ती जान्छ। बल्ब चाहिँ प्रायः डिसेम्बरमा चाहिँ टाकटुक घरमा रोप्ने पनि हुँदैन कोही बेला त।
भनेपछि अहिलेको युवा पिँढीलाई के कस्तो मेसेज दिन चाहनुहुन्छ? अब यो काम गरेर फुलको व्यवसाय गरेर पनि आय अर्जन गर्नु सक्छ भन्ने तपाईँले एउटा इक्जाम्पल सेट गर्नुभएको छ है, उहाँहरूलाई चाहिँ कस्तो प्रकारले के भन्न चाहनुहुन्छ?
अब अहिलेको नानीहरू जति पनि अहिलेको हुन त नानीहरू पढाइलेखाकै हुन्छ होइन, पढिरहेकै छ, बाबुआमाले पढाइराखेको नै हुन्छ। र अब नानीहरूलाई चाहिँ म विशेष के भन्न चाहन्छु भने अब यस्तो काम भएन उस्तो पाएन हरेस खानु चाहिँ भएन। जुनै पनि काम चाहिँ अब गर्नु नै राम्रो, चाहे यो फुलै गर्छु भन्ने मात्रै छैन, अरू काम पनि छ होइन धेरैवटा, त्यसमा चाहिँ सिरियसली नै गर्नु पर्यो। अब त्यो एउटा काम गर्छ त्यो सक्सेस भएन भने हरेस खानु चाहिँ हुँदैन। हरेस खानु नै मान्छेको सबभन्दा ठुलो उयस चाहिँ कमजोरी नै हरेस रहेछ त्यस्तो लाग्छ। अनि यो फुलबाट चाहिँ अब नानीहरूले सिकेर राम्रोसँग गऱ्यो भने यसलाई मार्केटमा निकाल्नु सक्यो भने त यहाँ उहाँको मात्रै होइन अरूहरूको नि अब नोकरी त्यस्तै हुनसक्छ। अब सिरियसली त लिनु पर्यो। ह्याङ्गिङको बेगुनियाको ह्याङ्गिङको भेराइटी हो, यसपालिको नयाँ फुल, यसपालि मैले मेरै हातबाट निकालेको नयाँ हो। येल्लो ए वाइट त मेरोमा थिएन, तर मैले यो रेड र उसको रेड र यो पिङ्ककोबाट चाहिँ पोलिनेसन गर्दै फेरि अचम्मै यो वाइट र येल्लो चाहिँ पुरा निक्ल्यो, तर यसको मदर प्लान्ट चाहिँ मेरोमा थिएन।
यो ह्याङ्गिङमा पनि डबल डबल भेराइटी हुन्छ?
डबल हुन्छ, यसमा डबल हुन्छ, यसमा सिङ्गल पनि हुन्छ। या डबल भन्दा यस्तो हुन्छ, डबल यहाँ डबल छ है, यो डबल हो। सिङ्गल चाहिँ अब यस्तोलाई भन्छ हामी।
यसको चाहिँ प्राइसहरू कसरी?
अब यसमा त अब म त अब प्राइस त अब दाम त म तोक्दिनँ, अब उहाँले जति दिन्छ म त्यति नै थाप्छु है। अब मलाई अप्ठ्यारो लाग्छ हो फेरि यो फुलेको त म प्रायः बेच्दिनँ पनि, बल्ब र सिडलिङ चाहिँ बेच्छु प्रायः।
अरू कसो छ? ह्याङ्गिङमा चाहिँ कति भेराइटी
अब ह्याङ्गिङमा त म भेराइटी त छुट्याउन सक्दिनँ, अब कति छ यसमा त अब कलर अब उनीहरूले कुन चाहिँ कलर भन्छ यो कुन कुन कलर हो त्यसले गर्दा अब यो बल्ब भेराइटीमा नि अब कति कलर छ अब यसमा पनि म भन्नु सक्दिनँ।
हजुर,
अब वाइटमै भन्यो भने त्यो येल्लो वाइट हुन्छ, के के वाइटहरू हुन्छ है, अनि त्यसले गर्दाखेरि अब बताउनु साह्रो पर्छ मलाई। अब भेराइटी त पुरै छ अब यसमा। यो अस्तिको पालिको मैले गरेको यो नयाँ फुल, यो 2 वर्ष भयो यसको चाहिँ।
यो चाहिँ के गर्नुभएको?
यो चाहिँ यो पोलिनेसनबाट चाहिँ मैले सिडबाट निकालेको यिनीहरू चाहिँ।
आफै पोलिनेसन
हजुर, अब यो अर्कै छ, यो हेर्नुहोस्, यसमा थुप्रै कलरमा पाउनुहुन्छ। यो वाइट यो ट्र्याप भेराइटीमा हो, यो सेडिङमा हो।
तपाईँले आफै पोलिनेसन गर्नु?
हजुर,
यो पोलिनेसन गर्ने प्रोसेस चाहिँ कस्तो?
अब यसमा चाहिँ अब मेल फिमेललाई चाहिँ छुट्यायो भने चाहिँ अब यसलाई अब छुट्याएर यसलाई अब कुन चाहिँमा चाहिँ मेल कुन चाहिँमा चाहिँ फिमेलमा हाल्नुपर्ने, अब कुन कलरलाई कुन कलर बनाउनुपर्छ, अब त्यो त आफ्नो चोइसले नै गर्नु पर्यो होइन। आफ्नो आफ्नो कलर अब मन पराउने हुन्छ, कतिले वाइटलाई मन पराउँछ, कतिले येल्लोलाई, हो त्यसरी नै अब डिफ्रेन्ट कलर गऱ्यो भने चाहिँ अब अर्को अर्कै भेराइटी निक्लिँदो रहेछ।
कतिवटा गरिसक्नु भएको छ पोलिनेसन?
अहिले मैले पोलिनेसन फिलहालमा चाहिँ यो वाइटलाई रेड डिप रेडको गरेको छु है। यो अब सिड पाक्नु लाग्यो है। अब यसमा पनि मैले यो पोलिनेसनै गरेको यो पनि सेट सक्सेस भएको छ है। यो यही मैले नै बनाएको आफ्नै हातले नै यो पनि।
यो पनि पोलिनेसन गर्नुभएको?
हजुर, पोलिनेसन यसको चाहिँ सिडबाटै निक्लेको यो पनि हो यहाँ।
कुन चाहिँ? यो पनि पोलिनेसन।
हजुर, यो पनि पोलिनेसनबाट निक्लेको। यहाँ पनि छ कि, अनि यहाँ पनि छ।
कति टाइम लाग्छ यो पोलिनेसन?
अब यो त तपाईँको सिडबाट एक वर्षमा त तर फुल्छ यो, जुन जुलाईमा लगायो भने यति बेला चाहिँ फुल्छ नयाँ फर्स्ट बेबी फुलहरू।
भनेपछि तपाईँहरूलाई अलिकति बजारमा लगेर बिक्री गर्नु चाहिँ असुविधा छ।
असुविस्ता चाहिँ अब यो पट लानु चाहिँ असुविस्ता छ हामीलाई, किनभने बाटो अब एकदमै उकालै छ है। अब कति जग्गा त अब एकै खेपमा टर्निङहरू पनि काटिँदैन, त्यसले गर्दा त अलिकति अप्ठ्यारो छ। ब्याक गर्दा उस गर्दा चाहिँ अब फुलहरू भाँचिने पुरा चान्सेस हुन्छ। त्यसले गर्दा चाहिँ अब मार्केटमा चाहिँ पुऱ्याउँछ।
बल्ब चाहिँ पुरै बिक्री हुन्छ है?
बल्ब त अब यो त हाम्रो त बल्बै हो, बल्बकै लागि नै राखेको अब मैले। यो चाहिँ मेरो गाईको गोठ हो, यहाँ मेरो गाईहरू। यो चाहिँ जर्सी र होलस्टेनको उयो भेराइटी हो। यो चाहिँ साइबर, यसको चाहिँ सिङ हुँदैन। यो चाहिँ उयो जर्सीको भेराइटी हो। यसको उयसको बच्चा चाहिँ यो हो, यसको चाहिँ आमा छैन, यसको आमा चाहिँ खसेको।
कस्तो प्रकारले स्याहार्नुहुन्छ?
अब यसलाई अब त्यही हो, अब घाँस दानाहरू चाहिँ टाइम टाइममा दिनु पर्यो है। मेन त त्यही त हो, गाईलाई स्याहार्नु नै, अनि साफसफाइ राख्नु पर्यो।
कति केजी दुध दिन्छ तपाईँको गाई?
यसले चाहिँ अहिले बिहान बेलुका गरेर 8-9 किलो चाहिँ दिँदैछ। यसले 5-6 किलो चाहिँ दिँदैछ अहिले। यो चाहिँ भर्खर बिहाको छ है, यसको त बाछालाई नै म छोड्नुपर्छ। यसले अहिले 5-6 किलो नै दिँदैछ यसले पनि अहिले।
यो सबै यही दुध माथि जोर्नु लगाइरहन्छ है?
हजुर, जोरुङलाई नै जान्छ। त्यो चाहिँ कोरेलीहरू गोठकै हो।
ए हजुर। घाँसहरू चाहिँ कसरी कहाँनिर काट्नुहुन्छ, कतिजना छ, कसरी काट्नु भएको छ मान्छे या त कि आफै गर्नुहुन्छ?
अब यहाँ चाहिँ प्राय आफै नै गर्छु है। अब कोही कोही बेला चाहिँ अब यसो नानीहरू आइदिन्छ, केटाकेटीहरू हुन्छ, उहाँहरूले काटिदिन्छ उनीहरूको प्याकेट खर्चको लागि।
तपाईँ र तपाईँको वाइफले गर्नुहुन्छ?
हामी दुईजना बुढाबुढी छौँ, दुईजनाले नै घाँस सास काट्छौँ। दुध बुढिया मेरो मिसेसले लान्छ बेच्नु है, आधी बाटोसम्म बोकेर लगिदिन्छु।
गाडीहरूको पनि सुविधा छैन?
गाडीहरूको चाहिँ अब दुध बोक्ने गाडीहरू चाहिँ छैन हाम्रो।
मल चाहिँ के गर्नुहुन्छ?
मल चाहिँ अब यहाँनिर त अब बिक्री नै हुँदैन है। अब खेतीपाती गर्नेहरू कतिजना आउँछ, माग्छ, लान्छ है, त्यसै दिइहाल्छु म, पैसा लिँदिनँ है। कतिले फुलको लागि माग्छ, म पठाइदिन्छु। कतिले त अब मान्छे पठाउँछ बोक्नुको लागि, उनीहरूले लान्छ। गाई पाल्ने त यो गाउँमा चाहिँ म मात्रै हो। यो माथि 2-3 घर छ, तलतिर अब 2-3 घर छ। हाम्रो गाउँमा गाई त अहिलेसम्म छोडेको छैन, अब कामदाम छैन, अब गाईलाई नै पाल्नु पर्यो है।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मंगलबार, स्थान future vision consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।